हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। जय शम्भु। सबैले तालीको सेवा गर्दै। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। हे शिव शङ्कर हो। तरेर जाउँ कि यो भवसागर सद्गुरु शरण भो। तरेर जाउँ कि यो भव नौका सद्गुरु शरण भो। सद्गुरुदेवलाई नचिन्दाखेरि दुर्गति मरण भो, दुर्गति मरण भो। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। हे शिव शङ्कर हो। हिमाल पारी त्यो मानस झिलमा कैलाशको दर्शन। हिमाल पारी त्यो मानस झिलमा कैलाशको दर्शन। बुझेर गरौँ शिवको भक्ति सद्गुरु शरणमा, सद्गुरु शरणमा। बुझेर गरौँ शिवको भक्ति सद्गुरु शरणमा, सद्गुरु शरणमा। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा। सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा।
जाप ध्यानमा पद्मासन बसेर, हिमशिखरभित्र जाप ध्यानमा पद्मासन बसेर, हेर त भक्त तिम्रो रूप कस्तो हृदयमा बसेर, हृदयमा बसेर। हेर त भक्त तिम्रो रूप कस्तो हृदयमा बसेर, हृदयमा बसेर। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा। हे शिव शङ्कर जगतका स्वामी, ध्यान गर्ने गगनमा, सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा। सम्पूर्ण देह अर्पण छ मेरो हजुरको शरणमा। सम्पूर्ण देह अर्पण छ मेरो हजुरको चरणमा। सदाचारं श्रवायासु येन लोकान् जयेत् बुधा। धर्माधर्ममयं ब्रूहि स्वर्ग नरकदस्तथा। सदाचारं श्रवायासु।
ती शौनक आदि 88,000 ऋषिहरूले भनेका थिए, गुरुदेव हामीलाई अब सदाचारको विषयलाई सुनाउनुहोस्, हामी बसेर सुन्न चाहन्छौँ भन्दा सदाचारको विषयलाई सुनाउँदै सुनाउँदै लगेर हामीले बिहान उठेर आठ दिशालाई प्रणाम गर्नुपर्छ, यी कथाहरू सुनेका थियौँ। हात हेर्नुपर्छ बिहान उठेर, स्नान कसरी गर्ने, स्नान गर्दा कस्तो प्रकारले स्नान गर्ने, यी कुराहरू हामीले सुनेका थियौँ। सूर्यलाई जल कसरी चढाउने, सूर्यको ताप लिँदा कसरी लिने, अग्निको ताप लिँदा कसरी लिने, नित्य कर्म हामीले सबैले गर्नुपर्दछ भन्ने विषयलाई हिजोको प्रसङ्गमा सुनेको थियौँ भने आज गएर भोजनको विषयलाई पनि बताउनुहुन्छ। यहाँ हामीले कस्तो भोजन गर्नुपर्छ, भिटामिन कस्तो हाल्दैछौँ यो भित्र, होइन? उँभो जाने हाल्दैछौँ कि तलै आउने हाल्दैछौँ, त्यो पनि ध्यान दिनुपर्छ अरे। किनकि यो संसारमा हामी जति पनि मनुष्यले जन्म लिएका छौँ, हामी उम्रेको खाना आएको होइन, उम्रेको खाना आएका हौँ, जन्मेको खाना आएका होइनौँ हामी। यदि हामी जन्मेकै खाना आएको भए हाम्रो नङ यति लामो लामो दाँती खोतीको पानी चाटेर खान्थ्यौँ होला, तर होइन भन्छ। कस्तो खाने भनिन्छ, सात्विक भोजन गर्नुपर्दछ मानवले। अब 11 दिनसम्म त हजुरहरू सबैले सात्विक भोजनै गर्नुपर्ने हुन्छ। यहाँ त सबैले त्यस्तै नै गरिराख्नु भएको छ। तर पनि भोजन पनि यस्तो प्रकारले गर्नु अरे, बिहान बालभोग गर्नु भन्छ धर्मशास्त्रले। के भन्छ? बालभोग गर्नु। बालभोग भनेको के हो त भन्दा केटाकेटीले जस्तो खानु पो भन्छ त। ए नानी खाइँदैन एक चम्ची है, त्यो नानीलाई खेद्दी खेद्दी खुवाउनुपर्छ नि। ए नानी खाइँदैन ल एक चम्ची खाइदिए, तँलाई अहिले म मोबाइल दिन्छु नि हेर्नु। खेद्दै खेद्दै त्यो नानीले खाइदिए त के र फेरि, तर पनि खान मान्दैन, अलिकति खान्छ त्यो नानीले। हो त्यस्तै बिहान भयो भयो नानीले भनेको जस्तो कम्ती, एकदमै कम्ती खानुपर्दछ। भरि सके 12 बजे राजभोग भन्छ, दबाएर खानु पो भन्छ त 12 बजे। कसरी अरे? हो मजाले खानु अरे 12 बजे मजाले बसेर। किन? सूर्यको ताप आइरहेको हुन्छ, हामीभित्र पनि त्यो अग्नि छ पचाउने। 12 बजे मजाले खायो भने त्यो सबै भोजन पच्छ, त्यही भएर 12 बजे मजाले खानु। रात्रि रात परेपछि बेलुकीको भोजन भनेको रोग भोग भन्छ। के भन्छ अरे?
बोल्नु नि हो, रोग भोग भन्छ। बिरामीले जस्तो खानु अरे। बिरामी भएको बेला खान मन लाग्दैन नि, भयो भयो यति नै ल, अब खाँदिनँ म, भयो। हो, अझै 40 काटेपछि त दुईटा रोटी 1000 पाइला पो भन्छ त। हो, कम्ती खानु भन्छ। 40 पुगेपछि त दुईटा रोटी मात्रै खानु भन्छ। त्यही भएर पाठ गर्नु रामायण भगवत गीता, पाठ गर्नु रामायण भगवत गीता। धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। पाठ गर्नु रामायण भगवत गीता, पाठ गर्नु रामायण भगवत गीता। धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता, धेरै बाँच्ने इच्छा भए थोरै खानु सीता। धेरै बाँच्न मन लागेको छ भने कम्ती खानु पो भन्छ, होइन? हामीलाई भित्रबाट पनि भन्छ अरे, ओइ भयो भन्छ अरे भित्रबाट। त्यो लुक्ने खेलेको जस्तो नि है, सानो सानोमा एउटाले खेद्थ्यो पर, एउटा चाहिँ लुक्नु बस्थ्यो, सबै लुक्न बस्थ्यो, एउटा चाहिँ हेर्न जान्थ्यो कहाँ कहाँ लुकेको छ भनेर निकाल्दै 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 जान्थ्यो नि। अनि त्यो लुक्नेले चाहिँ भयो भनेपछि मात्रै यो जानुपर्ने, हेर्न कहाँ चाहिँ बसेको छ खोज्नुपर्ने हो। त्यस्तै हामीले खाँदा खाँदा भित्रबाट भयो भन्छ त, याद गर्नु त कोही कोही बेला भित्रबाट एउटा ढक भनेर आउँछ, भ भन्छ भित्रबाट, तर पनि खानु छोड्दैन हाम्रो मान्छेले। अब त्यो ढकदेखि फेरि खप लगाएको चाहिँ सबै त्यो बिरामी हुन्छ भन्छ। त्यही भएर भरिसके कम्ती खानु, भित्रबाट ढ्याउ ढ्याउ गर्छ, अबै मेरो त मुख पो अगाएको छैन त, होइन? भुँडी त अगायो कि मेरो त मुखै अगाएको छैन हौ, कस्तो मिठो बनाएको रहेछ भनेर अझै खाने। एक खेप खाने योगी भन्छ, के भन्छ अरे? एक खेप खाने योगी, दुई खेप खाने भोगी, तीन खेप खाने जोगी, चार खेप खाने रोगी भन्छ। हामी त बिहान पनि यो रास, 12 बजे पनि रास, बेलुकी पनि रास, अनि डाक्टरको पास, होइन? ठिक्क खानु भन्छ है, कम्ती। बोली आनन्द कन्द भगवानको, श्रीहरि भगवानको। यहाँ ऋषिहरू प्रश्न गर्छन् श्री सुतजीसँग, हे गुरुदेव, जुन कथा सुनाउनु हुँदैछ भगवान शिवको, हामीले त हजुरले भन्नुभयो शिवको मूर्तिको पनि पूजा हुन्छ, लिङ्गको पनि पूजा हुन्छ, त लिङ्ग कति प्रकारका हुन्छन् गुरुदेव, यो पनि हामीलाई बताइदिनु। यहाँ भन्नुहुन्छ स्वयम्भुलिङ्गं प्रथमं बिन्दुलिङ्गं द्वितीयकं प्रतिष्ठितं चरं चैव गुरुलिङ्गं तु पञ्चमम्। स्वयम्भुलिङ्गं प्रथमं बिन्दुलिङ्गं द्वितीयकं प्रतिष्ठितं चरं चैव गुरुलिङ्गं तु पञ्चमम्। शिवलिङ्ग धेरै प्रकारका हुन्छन्, तर विशेष गरेर पाँचवटा शिवलिङ्ग विशेष बताउनु भएको छ। यो पाँचवटा शिवलिङ्ग के के हो त? स्वयम्भुलिङ्गम प्रथमम, पहिलो शिवलिङ्ग भनेको स्वयम्भू, जो पृथ्वीबाट आफै प्रकट भएको, स्वयम्भू आफै प्रकट जो हुनुभएको छ उसलाई स्वयम्भू शिवलिङ्ग भनिन्छ। अर्को शिवलिङ्ग बिन्दुलिङ्गम द्वितीयकम, जो चावलको बनाइएको हुन्छ, जो कागजमा पेन्ट गरिएको हुन्छ, यसलाई बिन्दु शिवलिङ्ग भनिन्छ। अर्को प्रतिष्ठितं चरम चैव गुरुलिङ्गम तु पञ्चमम्। सानो सानो स्फटिकको शिवलिङ्गलाई जो यहाँबाट उहाँ लान सकिन्छ, यताबाट उता बोकेर लान सकिन्छ भने उसलाई चर शिवलिङ्ग भन्दछन् भने कारिगरले बनाएको, ब्राह्मणले वेद मन्त्रद्वारा प्रतिष्ठा गरिएको शिवलिङ्गलाई प्रतिष्ठित शिवलिङ्ग भनिन्छ भने गुरुलिङ्गम तु पञ्चमम्। गुरुलिङ्गम गुरुको चरणको दाहिने चरणको बुढी औँठालाई पनि गुरु शिवलिङ्ग भनिन्छ। हो, गुरुको चरणको दाहिने बुढी औँठालाई पनि गुरु शिवलिङ्ग भनिन्छ। त्यही भएर गुरुको चरणमा, गुरुको चरण भनेको पारसमणि समान छ अरे। पारसमणि, जसले पारसमणिले दिनमा सुन दिन्छ, यस्तै गुरुको चरणमा हामी पर्यौँ भने गुरुले त्यो पारसमणि जस्तै हामीलाई ज्ञान अर्पण गर्नुहुन्छ। भोले भक्त वत्सल भगवानको। बन्दौ गुरु पद पदम पराग, बन्दौ गुरु पद पदम पराग, बन्दौ गुरु पद पदम पराग। सुरुचि सुवास सरसानुराग, सुरुचि सुवास सरसानुराग, बन्दौ गुरु पद पदम पराग। श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम, श्री राम
जय जय राम।
अमिया मोरीमै चूरन चारु समण सकल भवरुज परिवारु। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
सबले भन्नुहोस्। श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम, श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
श्री राम जय राम जय जय राम।
गुरुको चरण भनेको पारसमणि समान छ। यो पारसमणिले सुनलाई छाउँदा, फलामलाई छाउँदा सुन हुन्छ पारसमणि। एकजना कोही किसानले एक जग्गा रुख काट्दै रहेछ। त्यो रुखको हाँगाहरू काटेर ल्याएर कोइला बनाएर उसले कहीँ लगेर कोइला बेचेर आफ्नो जीवनलाई चलाइरहेको रहेछ। एक दिन रुख काट्दै गर्दा एकजना सन्त त्यहाँ आइपुग्नुभयो। सन्तले यसो विचार गर्नुभयो, त्यो किसानले पनि त्यो सन्तलाई पानी पिलाएछ। धेरै थाक्नु भएको थियो। सन्त पनि पानी पिए पश्चात प्रसन्न भएर उसलाई सन्तले एउटा पारसमणि दिनुभएछ। अब उसले पनि चिनेन यो पारसमणि के हो भन्ने कुरा। उसले लग्यो।
5 वर्षपछि फेरि सन्त त्यही बाटो आउनु हुँदै रहेछ, त्यही जङ्गलमा रुख काट्दै रहेछ। सन्त देखेर छक्क पर्नुभयो, अहिले पनि तिमी यो रुखै काटिरहेको छौ? सन्तले प्रश्न गरे पश्चात त्यो किसानले भनेछ, हो त महाराज, मेरो त कामै यही हो। अनि मैले दिएको त्यो पारसमणि के गर्यौ तिमीले? होइन, हजुरले पनि भन्नु भएन, मैले त लगेर यसो मन्दिर कोठामा राखेको छु, बिहान यसो धुप देखाउँछु, यसो दियो बालिदिन्छु। अरे हेर, आजसम्म तिमी कति लखपति करोडपति के भइसक्थ्यौ, त्यो मैले दिएको पारसमणि सुनमा छुवाएको भए, त्यो फलममा छुवाएको भए सुन बन्दथ्यो, तर तिमीले जानेनौ। त्यतिखेर किसान छक्क परे, तपाईँले पनि बताउनु भएन के हो भन्ने कुरा। हो त गुरुको चरण भनेको पनि त्यही हो, पारसमणि समान छ, सम्पूर्ण पापहरूलाई हटाएर यो शरीरमा ब्रह्मज्ञान भरिदिन्छन् जसले। यस्ता गुरुको चरण पनि पारसमणि समान छ, जसलाई गुरु शिवलिङ्ग भन्दछन्। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको। तर गुरु पनि विचार गरेर मात्र धारण गर्नु भन्छ। एकपल्ट राधे राधे भनिदिनु त, अझै जोडले। विचार गरेर मात्र गुरु धारण गर्नु भन्छ। गुरु कस्तो होस्? गुरु शान्त होस्। बोले भक्तवत्सल भगवानको। गुरु शान्त होस्, गुरु क्रोधी नहोस्। गुरु जो बार बार रिसाइरहन्छ भने यस्ता गुरु पनि धारण गर्नु हुँदैन भन्छ। शान्त हुनु, मिठो बोली हुनुपर्छ, सबैको मन बुझ्ने खालको गुरु हुनुपर्छ। यदि यस्ता सच्चा गुरु छन् भने उसलाई गुरु धारण गर्नुपर्दछ। बोले भक्तवत्सल भगवानको। गुरु पनि लोभी हुनु हुँदैन, चेला पनि लालची हुनु हुँदैन। एकपल्ट हर हर महादेव। लोभी गुरु लालची चेला, दोनों नरक में ठेलाम ठेला। माथि त्यस्तो पो हुन्छ त, बिजोग हुन्छ फेरि, दुवैजना नरकमा पर्छ, गुरु पनि चेला पनि दुईजनै त्यस्तै। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। हो, विचार पुर्याएर मात्र गुरु धारण गर्नुपर्दछ। अब यस्ता गुरु श्रेष्ठ गुरु मानिएको छ, जो शान्त छ, जो क्रोध गर्दैन, सबैको मनलाई बुझेको छ, अनि गुरुलाई श्रेष्ठ मानिएको छ। कस्तो? त्यही भएर पहिला कसको नाम आउँछ? गुरु ब्रह्मा गुरु विष्णु, होइन? ब्रह्माको भन्दा पनि अगाडि कसको नाम छ? गुरु ब्रह्मा। ब्रह्माको भन्दा अगाडि गुरुको नाम छ गुरु विष्णु। विष्णुको भन्दा पनि अगाडि गुरुको नाम छ गुरुदेव महेश्वर। महेश्वरको भन्दा पनि अगाडि गुरुको नाम छ। किन भन्दा गुरु ब्रह्मा, ब्रह्म ज्ञानको रचना गरिदिनुहुन्छ, सृष्टि गरिदिनुहुन्छ। त्यही भएर ब्रह्मा, गुरु ब्रह्मा, ब्रह्माको काम गरिदिनुहुन्छ गुरुले, ब्रह्म ज्ञानको सृष्टि गरिदिनुहुन्छ, रचना गरिदिनुहुन्छ। गुरु विष्णु त्यो ज्ञान दिएर, भगवानको भजन गरिदिएर ब्रह्म ज्ञानद्वारा यो शरीरको रक्षा गरिदिनुहुन्छ। त्यही भएर गुरु विष्णु, किनकि पालन गर्ने काम विष्णुको, त्यो ब्रह्म ज्ञानको पालन गरिदिनुहुन्छ गुरुले सत्सङ्ग सुनाएर। गुरुदेव महेश्वर, ज्ञानका कुरा सुनाएर सम्पूर्ण दुर्गुणहरू समाप्त गरिदिनुहुन्छ। संहार गर्ने काम महेश्वरको। त्यही भएर गुरुदेव महेश्वर। तीनजना ब्रह्मा, विष्णु अनि महेश्वरको भन्दा पनि अगाडि गुरुको नाम छ। त्यही भएर गुरु श्रेष्ठ मानिन्छ। बोले सद्गुरुदेव भगवानको। तर गुरु लालची हुनु हुँदैन, लोभी हुनु हुँदैन, चेला पनि लालची हुनु हुँदैन।
तर अहिले त अब त्यस्तै हुन्छ। एकपल्ट हर हर महादेव, अझै जोडले खाएको जस्तो। त्यो टिका लाएको, आरती सेकेको, त्यहाँ हेर्नुपर्छ कि चेला कतिको छ भनेर थाहा पाइहाल्छ। फाटेको च्यातिएको चाहिँ आरतीमा चढाउँदो रहेछन् क्या, त्यो कसैले हेर्ने होइन, होइन। अनि गुरुले टिका लगाएको ठाउँमा आउँदो रहेछन् र त्यही फाटेको बोकेर आउँदो रहेछन्। अलिअलि छैन यहाँ मेरोमा पनि। बोले आनन्द कन्द भगवानको। श्रद्धा हुनुपर्छ खासै। यहाँ गुरुलाई पैसा होइन, यहाँबाट टिका लगाएर त फुल लिएर जाने हो, त्यो पैसाको लागि लगाएको होइन टिका। प्रेम यहाँ आएर टिका लगाइसकेपछि पैसाको लागि टिका लगाउने, तपाईँले पैसा दिनु पर्दै पर्दैन। यहाँ त टिका लगाएर आशीर्वाद दिने ठाउँ पो हो त, यहाँबाट यहाँ पैसा चढाउने ठाउँ नै होइन हो। यहाँबाट फुल लिएर जाने ठाउँ हो, यहाँबाट प्रसाद लिएर जाने ठाउँ हो। गुरुको अगाडि आइसकेपछि यहाँबाट केही लिएर जानुपर्छ, प्रसाद लिएर जानुपर्छ, यहाँबाट फुल लिएर जानुपर्छ। कहिले खाली जानु हुँदैन घर जाँदा। मैले पहिलो दिनको दिनै भनेको थिएँ, यहाँबाट जाँदा कथा सुनेर जाँदा त्यस स्थानबाट फुल लिएर जाने, एउटा भए पनि, एउटा भए नि प्रसाद घरभित्र भित्राउने, त्यो घर सुन्दर बन्दछ। त्यही भएर भरिसके डढेको र फाटेको नहोस्, घरमै राख्नु त्यस्तो। बोले आनन्द कन्द भगवानको। गुकार अन्धकारस्य ऋकार तन्निरोधक। गु माने अन्धकार, र माने प्रकाश। अन्धकारबाट जसले प्रकाशपट्टि लैजान्छन् भने उसकै नाम हो गुरु। अँध्यारोबाट उज्यालो देखाउने हो। अवश्य पनि गुरु धारण गरेको हुनुपर्छ हामी मानवले। भगवान रामले गुरु धारण गर्नुभएको छ भक्तहरू, होइन? गुरु धारण गर्नुभयो भगवान साक्षात् परमात्मा उनी भगवान श्री रामले पनि गुरु धारण गर्नुभयो। भगवान श्री कृष्णले पनि उपमन्युलाई गुरु बनाउनु भयो भने हामी त मानव हौँ, हामी त मानव हौँ। त्यही भएर गुरु धारण गरेको हुनुपर्दछ। अन्तिम समयमा काम लाग्छ त्यो कुरा। हामी जब यो संसार छोडेर जान्छौँ, हामीले गरेको पुण्य हाम्रो साथमा जान्छ, तर गुरु ज्ञानी भइएको छैन भने, गुरु ज्ञान लिएको छैन, दीक्षा लिएको छैन भने हामीले गरेको पुण्य पनि हाम्रो साथमा जाँदैन पो भन्छ त। एकपल्ट हर हर महादेव भनिदिनु, अझै जोडले हो। एउटा चेलाले गुरुबाट ज्ञान लिएर आएछ, अनि यति ज्ञान लिए अब त भयो, यति भए त मलाई पुग्छ भनेर घर आएछ। घर आएर उसले पनि त्यो जप्न थाल्यो। जप्दा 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 जब सिद्धि भयो, उसले एउटा जिन सिद्ध गरेछ। त्यो जिनलाई भनेछ उसले, ओइ जा, आज त्यो काम गरेर आइज। जिनले त काम गरिहाल्थ्यो, गरेर आइहाल्थ्यो, तर त्यो जिनले भनेको रहेछ, होइन, यदि काम लगाउँछौ भने म काम गर्छु, काम गर्न लगाउन छोड्यौ भने म तिमीलाई खाइहाल्छु भनेको रहेछ। उसले पनि जा बारी खनेर आइज, बारी खनेर आउँदो रहेछ, आइहाल्दो रहेछ। खाना पका, मलाई खुवा, काम लगाएको लगाएको गर्नु पर्यो। बेलुकी भयो, सुत्न पनि पाउँदैन, खाना पनि पाउँदैन। भोलिपल्ट भयो, सुत्न पनि पाउँदैन। अब काम लगा भन्छ, काम लगाएन, खाइहाल्छ, खान्छु भनेको छ। के गर्ने त अब? केही उपाय आएन। अन्तिममा जानु पर्यो गुरु भएको ठाउँमा फेरि, जसलाई अब भयो जाँदिनँ म सिद्धि भइसकेँ भनेर फर्केर आएको, जीवनमा कहिले पनि गुरु भेट्न गएन। फेरि अन्तिममा त गुरुकै छेउमा जानु पर्यो। गुरुदेव के भयो भने त्यो मन्त्रद्वारा मैले पनि जिन सिद्ध गरेको थिएँ, काम मात्रै लगा भन्छ, काम मात्रै लगा भन्छ, दिन दिनभर नसुतेको गुरुदेव काम लगाइन कि त खान्छु भनिहाल्छ, के गर्नु गुरुदेव? गुरुदेवले उपाय सिकाउनु भयो, जाऊ म जे भन्छु त्यसै गर। गुरुदेवले उपाय सिकाउनु भयो, घर गयो, जिन्द आयो, काम लगाऊ काम लगाऊ। अब गुरुले सिकाएको उपाय उसले गर्नु थाल्यो। जाऊ एउटा बाँस काटेर ल्याऊ। बाँस काटेर ल्यायो, यो बाँसलाई सिधा पारेर गाडा लगायो। अब जबसम्म म बोलाउँदिनँ तबसम्म माथि चढ्नु तल झर्नु, माथि चढ्नु तल झर्नु। ल भन्यो, ऊ माथि तल माथि तल माथि तल माथि तल गर्न थाल्यो। गुरु उता मजाले सुत्नुभयो। बिहान भयो, ए जिन्द आऊ, आयो, भन्नुहोस्, जाऊ मलाई नुहाउने पानी तताऊ। पानी ततायो, तताइसके पश्चात आयो, ततायो गुरुदेव, गएर बाँसमा तलमाथि गर्न थालिहाल। जबसम्म म बोलाउँदिनँ तबसम्म तलमाथि। हो, गुरुले पनि हामीलाई त्यस्तै एउटा यो मनलाई चञ्चलता नहोस् भन्नका लागि माला दिनुभएको छ। त्यो माला घरि तल घरि माथि, घरि तल घरि माथि। यो मन भनेको नि चञ्चल छ अरे हाम्रो। त्यो मन चञ्चल नहोस् भन्नको लागि त्यो मन्त्र मालाद्वारा मन्त्र जप गरिराख्नुपर्छ। त्यो माला घरि तल घरि माथि, घरि तल घरि माथि। हो, यो मन कस्तो छ भन्नुहोस् त? एकैछिनमा हिँडी पो हाल्छ त, बस्न त कथामै बसेको छ नि। ए आज मेरो काले कतिखेर कहाँ के गर्दैछ को नि, एकपल्ट हर हर महादेव भनिदिनु होइन। काममा गएको थिएँ, घरमा ताला लाएर आएको, ताला फुटाइदिने हो कि कालेले, अलिकति बेहोरा सकेको पो छ त, फेरि लाएर आएपछि त नि मेरो काले त अब परैबाट कराउँदै पो आउँछ त। बोले भक्त वत्सल भगवानको हो। अलिअलि पानी पर्न थाल्यो भने अब लुगा सुकाएको थिएँ, बस्न त यहाँ बसेको छ नि अब होइन। मजाले घाम लाग्यो भनेर लुगा सुकाएर आएको थिएँ, भिज्यो होला, मन त पुगिहाल्छ, लुगा पो उठाइरहेको हुन्छ, बस्नु यहीँ बसेको हुन्छ नि। अनि बेलुका ज्ञानमालामा सोध्नुपर्छ आए त के र फेरि। एकपल्ट हर हर महादेव। एउटा मिठो भजन सङ्गीत कलाकारबाट सुनेर अनि अगाडिका प्रसङ्गमा हामी प्रवेश गर्नेछौँ। बोले भक्त वत्सल भगवानको। पाँच शिवलिङ्गको विषयलाई हामीले सुन्यौँ। यसमा पनि अझै यहाँ सुतजी भन्नुहुन्छ, यो कलियुगमा सबैभन्दा श्रेष्ठ शिवलिङ्ग भनेको पार्थिवलिङ्ग, पार्थिव शिवलिङ्ग भनिन्छ। सबैभन्दा उत्तम मानिएको छ। जो माटोको बनाइन्छ नि शिवलिङ्ग, एकपल्ट हर हर महादेव भनिदिनु त। जो माटोको शिवलिङ्ग बनाइन्छ त्यसलाई पार्थिव शिवलिङ्ग भनिन्छ। यो कलियुगमा सबभन्दा उत्तम शिवलिङ्ग मानिएको छ। पार्थिवलिङ्ग शिवलिङ्ग पूजा गर्नाले सम्पूर्ण मनोकामना पूर्ण भएर जान्छ, तर विश्वाससँग गर्नु पर्यो। बोले भक्त वत्सल भगवानको। पार्थिवलिङ्ग शिवलिङ्ग बनाउने माटो कहाँबाट ल्याउने त? भरिसकिए माटो बेलको वृक्षको फेदको होस्, स्वामीको रुखको फेदको होस्, केराको बोटको फेदको, बर पिपल को फेदको माटोको शिवलिङ्ग बनाइएर पूजा गरे पश्चात जुन दिन पूजा गरिन्छ त्यही दिन लगेर विसर्जन गर्नुपर्छ। एकपल्ट हर हर महादेव भनिदिनु। सबैभन्दा श्रेष्ठ बताइएको छ, सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छ। अनि भन्नुहुन्छ, यथा नदीषु सर्वासु ज्येष्ठा श्रेष्ठा सुरापगा तथा सर्वेषु लिङ्गेषु पार्थिवं श्रेष्ठमुच्यते। यथा नदीषु सर्वासु ज्येष्ठा श्रेष्ठा सुरापगा तथा सर्वेषु लिङ्गेषु पार्थिवं श्रेष्ठमुच्यते। जसरी नदीहरूमा सबैभन्दा श्रेष्ठ गङ्गालाई मानिएको छ, त्यस्तै सबै शिवलिङ्गहरूमा सर्वश्रेष्ठ यो कलियुगमा पार्थिव शिवलिङ्गलाई मानिएको छ। त्यही भएर यहाँ पनि हजुरहरूले बिहान आउँदा घरबाट शिवलिङ्ग बनाएर ल्याउनु, पूजा गर्नु अनि लगेर विसर्जन गरिदिनु पर्दछ। यो कलियुगमा सबैभन्दा श्रेष्ठ शिवलिङ्ग बताइएको छ। एकपल्ट हर हर महादेव, अझै जोडले। यहाँ ऋषिहरू प्रश्न गर्दछन् अगाडि गएर, के भने त?
अग्राह्यं शिवनैवेद्य मिति पूर्वं श्रुतं वच। ब्रूहि तन्निर्णयं बिल्व माहात्म्यमपि सन्मुने। अग्राह्यं शिवनैवेद्य मिति पूर्वं श्रुतं वच। ब्रूहि तन्निर्णयं बिल्व माहात्म्यमपि सन्मुने।
हे गुरुदेव, हामीले कता कता सुनेको के शिवलिङ्गमा चढाइएको प्रसादी खानु हुँदैन? हामीले कता कता त्यस्तो पनि सुनेका छौँ। ध्यान दिएर सुन्नुहोला कथालाई, हामीले बुझ्ने कथा छ यो।
बोले आनन्द कन्द भगवानको।
हामीले पनि सुनेका छौँ शिवलिङ्गमा चढाइएको प्रसाद गुरुदेव खानुहुन्छ कि हुँदैन? हामीले त कता कता सुनेका छौँ खानु हुँदैन भनेर सुनेका छौँ। भने के यो प्रसाद खानु हुँदैन गुरुदेव? यसको विषय अनि मलाई बेलको पत्ताको विषयलाई पनि बताइदिनुहोस्, बेलको वृक्षको विषयलाई पनि बताइदिनुहोस्।
त सूतजी प्रसन्न भए,
यति प्रसन्न भए, यति प्रसन्न भए अनि भन्न लागे।
बोले आनन्द कन्द भगवानको।
यति प्रसन्न भए किन आज सबैजनाले यही प्रश्न गरेका छन्, तर कसैले पनि भनिदिएका छैनन् खानुहुन्छ या हुँदैन। म धन्य भए भनेर सूतजीले अगाडि गएर भन्नुहुन्छ,
दृष्ट्वा वापि शिवनैवेद्यं यान्ति पापानि दूरता। भुक्ते भक्ते तु शिवनैवेद्ये पुण्यान्यायन्ति कोटिशः। दृष्ट्वा वापि शिवनैवेद्यं दृष्ट्वापि शिवनैवेद्यं यान्ति पापानि दूरता।
यहाँ सूतजीले भन्नुहुँदैछ, प्रमाण श्लोकसँग भन्नुहुँदैछ,
दृष्ट्वापि शिवनैवेद्यं,
यो आँखाले शिवमा चढाएको प्रसादी देखियो भने
यान्ति पापानि दूरत,
हामीले अन्जानमा गरेका पापहरू सबै सम्पूर्ण पापहरू त्यति नै खेर नष्ट भएर जान्छन् देख्यौँ भने मात्र पनि। भनेपछि विचार गर्नु, खायौँ भने के होला? खायौँ भने तत्क्षण हामीले गरेका सम्पूर्ण पापहरू नष्ट भएर गएर त्यति नै खेर भगवान आएर हृदयमा बस्नुहुन्छ, त्यो धाम भगवानले अर्पण गर्नुहुन्छ हामीलाई। त्यही भएर शिवलिङ्गमा चढाएको प्रसाद मजाले खानुपर्छ। शिवलिङ्गले यहाँ शिवपुराणले श्री सूतजीले प्रमाणसँग श्लोकसँग भनिदिनु भएको छ।
भक्ते तु शिव नैवेद्ये,
यदि कसैले त्यो प्रसादी खान्छन् भने
पुण्यान्यायन्ति कोटिश,
कोटि कोटि पुण्य हामीले पाउँछौँ अरे। त्यही भएर जति सक्दो देखिसक्दा खानु भन्छ। अरू प्रसादी जेसुकै होस्, अरू प्रसादीलाई ढिलो गर्दा केही हुँदैन, तर कसैले यो शिव प्रसाद हो भनेर कसैले हातमा दिइसक्दा
फप्प
खाइहाल्नुपर्छ। करोडौँ पुण्य पाइन्छ अरे, करोडौँ पुण्य प्राप्त हुन्छ जसले शिवलिङ्गमा चढाएको प्रसादी खान्छन् भने उनीहरूले अनेकौँ करोडौँ पुण्य कमाउँछन्, शिवपुराणले बताएको छ। कतिजनाले भन्छन् त्यस्तो, शिवमा चढाएको खानु हुँदैन, दक्षको पार्टीहरू हो, दक्ष पार्टीहरूले त्यसो भन्छ। आज कतिजना त जेलमा बसिरहेको छन्, शिवमा चढाएको खानु हुँदैन भन्दै थियो, त्यसैको सुनेर खाना छोडेको मान्छेले आज उही जेलमा बसिरहेको छ जसले शिवलाई अनादर गर्छ। हो, भगवानले पनि त्यस्तालाई त्यस्तै गर्नुहुन्छ। बोले भक्तवत्सल भगवानको। जुन घरमा शिव प्रसाद पस्दैन त्यो घर अपवित्र मानिएको छ। जुन घरमा शिवको प्रसादहरू प्रवेश गर्दछन् घरभित्र भने त्यो प्रसादहरू पवित्र, त्यो घर पवित्र मानिएको छ। जुन घरमा शिवमा चढाएको प्रसादहरू घरभित्र भित्रिँदैन भने त्यो घर मसान घाटसम्म बताइएको छ। तर भनेपछि अलिकति सतर्क रहनुपर्छ। फेरि एकपल्ट हर हर महादेव भनिदिनु अझै झोटले। यहाँ सुतजी भन्नुहुन्छ, तर चण्डाधिकारो यत्रास्ति तद्भोक्तव्यं न मानवै। चण्डाधिकारो यो नो यत्र भोक्तव्यं तच्च भक्तितः। चण्डाधिकारो नो यत्र, तर जहाँ चण्डकासुरको अधिकार छ, जुन शिवलिङ्गमा चण्डकासुरको अधिकार छ त्यहाँ चढाएको प्रसाद ग्रहण गर्नु हुँदैन भनेको। अब कसरी बुझ्ने यो चण्डकासुर कहाँ बस्छ, कहाँ अधिकार लगाएर बसेको छ त यो चण्डकासुर? बोले भक्तवत्सल भगवानको। चण्डकासुर यसले एकपल्ट तपस्या गरेछ। असुरहरूले तपस्या गर्थे पहिला पहिला है। एकपल्ट हर हर महादेव भण्डारा खाएको जस्तो। यो चण्डकासुर असुरहरूले तपस्या गर्थे पहिला पहिला, के को लागि? केही वरदान पाउनको लागि तपस्या गर्थ्यो। हामी त असुरदेखि पनि अलिक मसुर भएको छौँ अहिले। न तप गर्छौँ, न ध्यान गर्छौँ, न भजन गर्छौँ, होइन? हामीभन्दा त ती असुरहरू राम्रो पो लाग्छ मलाई त। कमसेकम ध्यान गर्थे भगवानको, तपस्या गर्थे ती असुरहरूले। बोले आनन्द कन्द भगवानको। अहिले त हामी म जतिको कोही पो छैन त भन्दै घुम्छौँ, गर्न चाहिँ केही गरेको हुँदैन फेरि। हो, सत्ययुगमा भगवानको नाम, राक्षसको नाम नि अलिक लामो थियो अरे। कहिले अरे? सत्ययुगमा के थियो नाम? हिरण्यकश्यपु, लामो थियो नि। त्रेतायुगमा आएर अलिकति घट्यो अरे। के भयो? रावण भयो नि त, तिनवटा मात्रै भयो होइन। अघि कतिवटा थियो? हिरण्यकश्यपु लामो थियो। त्रेतामा आएर घट्यो, रावण, तिनवटा मात्रै भयो। द्वापरमा आएर अझै घट्यो, कंस भयो। घट्दै घट्दै कलीमा आएर अझै घट्यो अरे। राक्षसको नाम के हो भन्नुहोस् त? म भन्छ नि, त्यही राक्षस अरे। मैले गरेको, मैले गर्दा भएको, म छुइनँ भने त केही पो हुँदैन त यो घरमा, कराउँछन् नि कोही कोही बेला, मैले थामेको छु यो घर। ए बाबा, तिमीभन्दा अगाडि पुस्ताौँ पुस्ता कति थामेर आइसक्यो, उनीहरूले त सकेन। त्यो हुटिट्याउले भन्छ अरे नि, मैले नै संसार थामेको भन्छ अरे, बिचरा यत्रो एउटा हुटिट्याउले हो। यसो माटो कोट्याएर यसो हेर्दा नि त्यहाँ राजा महाराजाहरू छन् अरे माटोमा, मै हुँ भन्ने। बोले भक्तवत्सल भगवानको, आनन्दकन्द भगवानको। हो, कति आए कति गए। आजभन्दा 100 वर्ष अगाडि यहाँ हामी जति बसेका छौँ नि कोही पनि थिएनौँ। विचार गर्नु त, अहिले हामी जति बसेका छौँ नि, आजभन्दा 100 वर्ष अगाडि कोही पनि थिएनौँ, थियौँ? ऊ हजुरआमा हुनुहुन्थ्यो त्यहाँ, तपाईँको टाउको हल्लाउने हजुर अगाडिको बा हुनुहुन्थ्यो। भोले भक्तवत्सल भगवानको। 100 वर्षको त यहाँ कोही पनि छैनौँ नि त, होइन? 100 वर्ष अगाडि हामी कोही पनि थिएनौँ, यहाँ त कोही अरू आएर लीला गरिरहेका थिए। अहिले हामी छौँ। अब 100 वर्ष पछाडि हामी हुँदैनौँ, कोही पनि, कोही पनि हुँदैन। यहाँ अरू आइरहेका हुन्छन् लीला गर्नको लागि। हामी त केवल यहाँ पाहुना जस्तो भएर आएका छौँ केही समयको लागि, फर्केर जाने त त्यहीँ हो। हो, त्यही भएर उनको चिन्तन पनि गर्नुपर्छ। असली घर त मृत्यु हो हाम्रो। तर हामीलाई चाहिँ के लाग्छ, म त मलामी पो त, मलामी जान्छौँ र नि, म त मलामी पो त, ऊ त मर्दैन जतिकै पो गर्छ त। भोले भक्तवत्सल भगवानको। मलामीमा ठिक्क परिरहेछौँ हामी। अरे हाम्रो पनि आउँछन् ती मलामी एक दिन, आइसकेपछि जानै पर्छ। जाने ठाउँ भनेको त्यो हो, त्यसलाई विचार गर्नुपर्छ। बोले आनन्द कन्द भगवानको। यो चण्डकासुरले तपस्या गरे, कस्तो यति घोर तपस्या गर्यो। तपस्या गर्दा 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 पनि भगवान शङ्कर जब प्रसन्न हुनु भएन, थाहा त पाउनुभयो यो, उसले विचार गर्यो मलाई दर्शन दिन नआउने होइन शङ्कर। यति तपस्या गर्यो उसले, यति तपस्या गर्यो।
देवराज्य सेव्यमान पावनङ्घ्रि पङ्कजं व्यालयज्ञ सूत्रमिन्दुशेखरं कृपाकरं नारदादियोगि वृन्द वन्दितं दिगम्बरं काशिकापुराधिनाथ कालभैरवं भजे। देवराज्य सेव्यमान पावनङ्घ्रि पङ्कजं व्यलयज्ञसूत्रमिन्दुशेखरं कृपाकरं नारदादियोगि वृन्द वन्दितं दिगम्बरं काशिकापुराधिनाथ कालभैरवं भजे।
भगवान शङ्कर जब दर्शन दिनको लागि आउनु भएन, आफ्नै शिर समाएर काट्न मात्र आँटेको थियो, भगवान अगाडि आइदिनु भयो, दर्शन दिनुभयो। ए चण्डकासुर पर्ख एकछिन। उसले रोके आफ्नो तरवार अनि भगवानसँग भन्दछन्, हे शङ्कर, यतिन्जेल मैले प्रार्थना गरेँ, तपस्या गरेँ, तर तिमी दर्शन दिन किन नआएको? अहिले किन ढिलो गरेको? अहिले किन आएको? ल ठिकै छ, भगवानले पनि भन्नुभयो अब सबैले मेरो ध्यान गर्छन्, यसो अल्छी गर्दै भए पनि पानी त चढाउँछन्। एकपल्ट हर हर महादेव भनिदिनु। बिहान भएपछि बेडबाट झर्नै मान्दैनन्। 9 बजीतिर उठेर यसो नुहाउँछन् ओर्छन् र घरको काम सकेर त्यही पनि आउँछन्। उनीहरूलाई पनि दर्शन दिनु त जानै पर्यो। अब आउँदा आउँदै त्यस्तै हो नि, ढिलो भइहाल्यो, त्यही पनि आएर त्यत्तिकै बस्दैन नि त, मुख चुच्चो पार्दै सेल्फी खिच्दै ठिक्कै हुन्छ, पर्खिनै पर्यो फेरि। अब त्यो कहिले फोटो खिचिसक्छन्, सेल्फी हानिसक्छन्, अनि आएर अन्तिममा त हो मेरो पूजा गर्ने त, त्यही पनि पूजा गराएको डरसरी हुन्छ नि। चण्डकासुरसँग भन्नुहुँदैछ भगवान शङ्कर, किन र? होइन, पूजा पनि यस्तो गर्छन्, एक मुठा धुप ल्याउँछन् र धुवाँ धुवाँ बनाउँछन्, सास फेर्न पो साह्रो पर्छ त मलाई त, त्यति मात्रै गरे त हुन्थ्यो नि। अब म त आजकल त डर पो लाग्छ भक्तहरूसँग त। भगवान शङ्करले नि चण्डकासुरले भन्छ, किन र प्रभु? होइन हौ, एक्का बिहानै आउँछन् भनेर बिहान गएर बसेको, अझै तिमी एक दिन आएर हेर न शिवरात्रिको दिन मन्दिरमा, थाहा पाइहाल्छौ। किन र के गर्छन्? अब त्यो चोप्पै चोप भएको फुल ल्याउँछन्, ल्याएर टाउकोमाथि पो खन्याउँछन् त मेरो। टाउकोमा दही पनि टाउकोमा खन्याउँछन्, पानी पनि टाउकोमै खन्याउँछन्, मह पनि ल्याउँछन् र टाउकोमै खन्याउँछन्, चोप्पै चोप भएको फुल ल्याएर त्यही माथि खन्याउँछन्। अनि त्यति मात्रै गरेर छोड्दैनन् त चण्डकासुर, के गर्छन् अरू?
होइन हौ, जाडो महिनामा अलिअलि पानी खन्याउँदैन नि त। एउटाले लोटामा ल्याएको हुन्छ, अर्कोले त गाग्रीमै पो ल्याउला जस्तो गर्छ त। त्यति गर्छ र एक मुठा धुप भए जति ल्याए जति सबै बालचन्द्र ध्वाइँ धुवा मन्दिर थुनिकन जान्छन्। अनि आफू चाहिँ भित्रबाट सास फेर्न पनि आफू कैलाशमा बस्ने, कस्तो स्वच्छ ठाउँमा बस्ने, भक्तलाई दर्शन दिन गएको त्यस्तो हालत गर्छन्। म त नजाउँ नजाउँ पनि लाग्छ, फेरि के गर्नु, पृथ्वीको देवता मै हो। उता जाँदा जाँदा ढिलो भइहाल्यो नि। बोले भक्तवत्सल भगवानको। अब त्यति मात्रै गरे त हुन्थ्यो नि, अरू के गर्छन् त प्रभु? होइन, त्यो फोटो खिच्नेले नि होइन मै माथि चढेर खिच्ला जस्तो पो गर्छन् त। हो, अब फोटो खिच्न पूजा सकियो भनेर निस्किन खोज्छु, तिमीलाई दर्शन दिन आउनको लागि निस्किन खोज्छु निस्किन खोज्छु, जाम लागेर सेल्फी खिचिरहेको हुन्छन्, छिर्ने जग्गा दिँदैनन्। लु कहाँबाट निस्केर आउनु भन त। पर्खिँदा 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 बल्ल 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 समय भयो, गए। अनि समय पाएर तिमी आउँदा आउँदा ढिलो भइहाल्यो, लु भन न त तिम्रो वरदान के छ मलाई भन त भनेर भनेको। ल ठिकै छ, समय अन्तिममा दिनुभयो, उसो भए आजदेखि मलाई एउटा वरदान दिनु। के लु भन, म प्रसन्न छु तिमीसँग। ल ठिकै छ, आजदेखि म स्वतन्त्र जहाँ पनि बस्न पाऊँ। ल ठिकै छ, आजदेखि तिम्रो खुसी, जहाँ पनि बस। हुन्छ भनेर चण्डकासुरले जब वरदान पायो, भगवान शङ्कर कैलाशतिर जानुभयो। आँखा बन्द गरेर ध्यान गरिराख्नु भएको शङ्करको छेउमा आँखा जब खोलियो, यसो हेरेको त चण्डकासुर छेउमै बसिरहेको रहेछ। एकपल्ट हर हर महादेव भनिदिनु। त्यस्तै बिस्तारै भन्नु, त्यो चण्डकासुरले सुन्छ नि त अहिले, फेरि बिस्तारै भन्नु, मार्छ नि, त्यो छेउमै बसिरहेको छ त्यो। बोले भक्त वत्सल भगवानको। राम्रै त्यो चण्डकासुरले सुन्ला जतिकै गरेर भन्दा पनि हुन्छ त। त्यो त्यतिखेरको कुरा गरेको हौ, चण्डकासुर यहाँ छैन त कैलाशमा गयो भनेको। बोले आनन्द कन्द भगवानको। भगवान शङ्करले जब यसो आँखा खोलेर हेरेको त छेउमै अड्डा जमाएर बसिरहेको रहेछ। ए तिमी कहाँ गएर बसेको यहाँ, यो त कैलाश हो भनेर भनेको। होइन प्रभु, मैले त वरदान पाएको छु। कस्तो? स्वतन्त्र, जहाँ पनि बस्न सक्छु म जहाँ पनि बस्न सक्छु। चण्डाधिकार यत्रास्ति तद्भोक्तव्यं न मानवै, चण्डाधिकारो न यत्र भोक्तव्यं तच्च भक्तिता। नखानु भनेको छ, अब चण्डको जहाँ अधिकार छ त्यहाँ नखानु भनेको छ। अब के कैलाशको प्रसाद कसैले नखाने त? के भगवानको हातको प्रसाद कसैले नखाने त? भगवानले भन्नुभयो होइन, यहाँ तेरो बस्ने ठाउँ यो होइन, तत्क्षण यति नै खेर यहाँबाट गइहाल। मानेन, अह म त वरदान पाएको छु, यहीँ बस्छु भनेर त्यहीँ अड्डा जमाएर बस्यो। जानै मान्दैन, सिरकुनाले खेद्दा पनि हुँदैन, डम्बरू बजाउँदा नि हुँदैन, त्रिशूलले खेद्दा पनि हुँदैन, केही गर्दा हुँदैन, जानै मान्दैन। ढिप्पी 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 गरेर बस्यो। भगवान्ले भनिदिनु भयो ठिक छ, आजदेखि तँलाई एउटा स्थान दिन्छु, त्यहीँ गएर बस्नु। कहाँ प्रभु भनिदिनुहोस्। आजदेखि गएर जलहारीमा गएर बस्नु। कहाँ बस्नु? बोल्नु नि। बिचरा भोक लाग्यो के? एकादशी त होइन त आज फेरि। बोले आनन्द कन्द भगवानको। ए बिर्सिहाल्दा त्यो चण्डाकासुरदेखि डरले होला। त जलहारीमा गएर बस्दिनु भन्ने पश्चात हुन्छ भनेर जलहारीमा गएर बस्यो भनिन्छ। त्यहाँ चढाएको प्रसाद चाहिँ ग्रहण गर्नु हुँदैन भनिएको। अब त्यो दक्षको टिमले चाहिँ भनिदिन्छ शिवमै चढाएको नखानु पो भन्छ त। हो, पापी दुरात्माहरू त्यस्ता।
अहिले पनि छन् कता कता, दक्षका छोरा हो कि नाति हो। बोले आनन्द कन्द भगवानको। तर फेरि त्यो प्रसाद पनि यहाँ भनिएको छ है, फेरि त्यो प्रसाद पनि अग्राह्यं शिवनैवेद्यं पत्रं पुष्पं फलं जलं शालग्राम शिलासङ्गा सर्वं याति पवित्रता। अग्राह्यं शिवनैवेद्यं पत्रं पुष्पं फलं जलं शालग्राम शिलासङ्गात् सर्वं याति पवित्रता। यहाँ भनियो के भन्दा जुन प्रसाद नखानु भनिएको छ त्यही प्रसाद पनि लगेर शालिग्राममा स्पर्श गरिदिनु। के के? पत्रं पुष्पं फलं जलं शालग्राम शिलासङ्गात् सर्वं याति पवित्रताम्। यी सबै कुरा के? पत्रम पुष्पम फलम अनि जलम सबै लगेर शालिग्राममा स्पर्श गराइसक्दा त्यो पवित्र हुन्छ अनि त्यसलाई पनि ग्रहण गर्न सकिन्छ भनिएको छ। अब कतिजना त्यो मूर्खहरूले हेर्नु छैन त पुस्तक, अनि शिवमा चढाएको खानु हुँदैन प्रसाद, पानी खायो भने कुकुर हुनुपर्छ भनेर सुनाइरहेको हुन्छ। यहाँ स्वयं लेखिदिनु भएको छ व्यासजीले, शालग्राम शिलासङ्ग सर्वं याति पवित्रताम, सबै पवित्र हुन्छ। जब शालिग्राम भगवानमा स्पर्श गराइन्छ तब सबै पवित्र भएर जान्छ। भोले भक्त वत्सल भगवानको। पुण्यतीर्थानि यावन्ति लोकेषु प्रथितान्यपि तानि सर्वाणि तीर्थानि बिल्वमूले वसन्ति। पुण्यतीर्थानि यावन्ति लोकेषु प्रथितान्यपि तानि सर्वाणि तीर्थानि बिल्वमूले वसन्ति। संसारमा जति पनि प्रसिद्ध तीर्थहरू छन्, बडे बडे नदीहरू छन्, कुन कुन नदी? गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदा सिन्धु कावेरी जलेस्मिन् सन्निधिं कुरु। यी गङ्गाहरू छन्, जमुनाहरू छन्, कावेरी, सरस्वती, यी सबै नदीहरू सन्ध्याको समयमा, सन्ध्या भनेको कतिखेर भन्दा कतिखेर सन्ध्या कतिखेर भनिन्छ? मध्य 12 बजे, दिनको मध्य 12लाई सन्ध्या भनिन्छ। बेलुकी गोधुली, दिन अनि रात जोडिने बेलालाई बेलुकीको समयलाई सन्ध्या भनिन्छ। बिहानीको रात अनि उज्यालो जोडिने समयलाई के भन्छ? सन्ध्या। जोडिनुलाई सन्धि भनेको हो नि त। हो, तिनवटा समय हुन्छ सन्ध्याको। भने सन्ध्याको समयमा बेलको वृक्षको फेदमा यी तीर्थहरू आएका हुन्छन् अरे, यी पवित्र पवित्र नदीहरू आएर बसेका हुन्छन्। भोले भक्त वत्सल भगवानको, श्रीहरि भगवानको। त भनिन्छ सन्ध्याको समयमा बेलको वृक्षको फेदामा जसले पनि दीपक बालिदिन्छ, जसले दियो बालिदिन्छ भने उसले चिताएका सम्पूर्ण मनोकामना पूर्ण हुन्छ। त्यही भएर बेलको वृक्षमा यसो लिपपोत गरेर गोबरले लिपेर, तर जस्तो सुकै दियो पनि होइन, घृत घिउको दीपक बालिदिनु पर्दछ। रातो बाती लगाएर घिउको दीपक बालिदिनु पर्दछ। बोले भक्तवत्सल भगवानको। उसलाई त भगवान शिवले शिवलोक दिनुहुन्छ, अन्तिममा शिवलोक प्राप्त हुन्छ उसको, सन्तानहरू राम्रो हुन्छ उसको, जसले बेलको वृक्षको फेदमा सन्ध्याको समयमा दीपक बालिदिन्छन् भने। किन?
बिल्वमूले दीपमाला या कल्पयति सादरं सतत्वज्ञान सम्पन्नो महेशान्तर्गतो भवे।
साँझमा जसले पनि दीपकहरू बालिदिन्छन् भने सम्पूर्ण ज्ञानहरू उसलाई प्राप्त हुन्छ। हो, जुन बच्चाहरूलाई त्यति पढ्न आउँदैन, अलिकति अल्छे छन्, एकपल्ट हर हर महादेव भनिदिनु। अल्छी अल्छी गर्छ, बिहान उठ्न ढिलो गर्छ भने यी नानीहरूलाई भनिदिनु अरे, नानी चाँडो उठेर बिहानी पनि दीपक बालिदिनु, साँझमा पनि दीपक बालिदिनु भनेर तयारी पारेर बाल्न लगाउनु। ती नानीहरू ज्ञानी बन्छन्। बिस्तारै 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 भगवान् शिवले कृपा गरिदिनुहुन्छ। बोले आनन्द कन्द भगवानको। त्यस्ता नानीहरूलाई पनि अब बिस्तारै बिस्तारै कृपा गरिदिनुहुन्छ भगवान्ले, पढ्न मन लाग्छ। तर बेलको वृक्षको छेउमा गएर कहिले पनि जुत्ता लगाएर बेलको पत्ता टिप्न हुँदैन। एकपल्ट हर हर महादेव भनिदिनु। चप्पल लगाएर टिप्न हुँदैन, त्यत्तिकै टिप्न हुँदैन। जहिले तहिले बेलको वृक्ष टिप्नु हुँदैन। कतिजनालाई आज पूजा छ, मलाई बेलको पत्ता ल्याइदेऊ न ल भनेर डालै भाँचेर लिएर आउनुहुन्छ। कहिले पनि हुँदैन डाला भाँच्नु, बेलको वृक्षको पत्ता टिप्नुपर्छ। त्यही पनि कहिले यहाँ बताइदिनु भएको छ।
अमारिक्ता सुसंक्रान्त्या अष्टामिन्दुवासरे बिल्वपत्रं न च छिद्या छिद्या च नरकं व्रजे।
जहिले तहिले टिप्न हुँदैन, कहिले कहिले टिप्न हुँदैन।
चतुर्थी चतुर्दशी अष्टमी अमावस्या नवमी
अनि सङ्क्रान्तिको दिन र सोमबार परेको दिन बेलको पत्ता टिप्न हुँदैन भनिएको छ। एकपल्ट हर हर महादेव भनिदिनु। कहिले कहिले टिप्नु हुँदैन अरे? कहिले कहिले टिप्नु हुँदैन? बोले भक्तवत्सल भगवानको। फेरि एकपल्ट
अमारिक्ता सुसंक्रान्त्या अष्टामिन्दुवासरे बिल्वपत्रं न च छिद्या छिन्द्या चेन्नरकं व्रजे। अमारिक्ता सुसंक्रान्त्या।
रिक्ता तिथिमा टिप्नु हुँदैन भनेको, रिक्ता तिथि भनेको कहिले भन्दा चतुर्थी चौथी होइन, अनि नवमीलाई रिक्ता तिथि भनिन्छ। यतिखेर भरिसके कुनै पनि कामहरू पनि नथाल्नु भन्छ। हो, पुण्य कर्महरू जे हामीले गर्दैछौँ नवमी तिथि, रिक्ता तिथि, चतुर्थी चौथीमा नथाल्नु भन्छ। गरेको कार्य पूर्ण हुँदैन। बोले भक्तवत्सल भगवानको। त चतुर्थी चतुर्दशी अष्टमी अमावस्या नवमी सङ्क्रान्ति र सोमबारको दिन बेलको पत्ता टिप्नु हुँदैन भन्छ यहाँ श्लोकले। तर हामी त कहिले पूजा छ बिहानै पूजा छ बिहानै गएर टिपेर होइन, हुँदैन, त्यो कार्य कहिले पनि पूर्ण हुँदैन। बोले आनन्द कन्द भगवानको, श्रीहरि भगवानको। जसले पनि भगवान शिवलाई बेलको पत्ता चढाउँछन् भने भरिसके यहाँ माथि एउटा गाँठो हुन्छ है, यसलाई चाहिँ भरिसके चुट्टाएर फ्याँक्ने। के गर्ने अरे? बोल्नु नि हौ फेरि। हो, बोल्नु नि त, आउँदो रहेछ त बोल्नु। म त सबैजना लाटालाटी पो हुनुहुन्छ जस्तो लाग्छ। बोले आनन्द कन्द भगवानको। यहाँको चुट्टाएर फ्याँक्ने। चढाउँदा जहिले पनि विचार गर्ने, यो ठाउँलाई यो फ्याँकियो। कसरी चढाउनुहुन्छ तपाईँहरू? चढाउँदा कसरी चढाउनुहुन्छ हजुर? घोप्टो? घोप्टो किन चढाएको घोप्टो? त्यस्तै भन्छन्, कसले भन्न भ्याएछ? बोले आनन्द कन्द भगवानको। हो, ठिकै हो, घोप्टो चढाउनु पर्छ, तर यतापट्टिबाट होइन, बुझ्नुभयो? यो भाग छ अगाडिको, यसलाई आफूपट्टि पारेर समाउने, यसरी समाउनुपर्छ। समाउँदा किनभने चढाएको शक्ति हामीले पाउनु पर्यो नि त, ऊर्जा होइन? चढाइसकेपछि यहाँबाट चढाउँदै गरेको त्यो ऊर्जा, त्यो शक्ति हामीले पाउनुपर्छ। त्यही भएर यो अग्रभागलाई समातेर अनि चढाउँदा यसरी घोप्टो चढाउनुपर्छ। किन चढाइयो त घोप्टो भन्दा हामीले देख्दा घोप्टो चढाएको उल्टा चढाएको जस्तो देखिन्छ होइन? ए टाउको त हल्लाउनु नि, हो त्यसरी घोप्टो चढाएको जस्तो देखिन्छ, तर भगवान्लाई तलबाट सुल्टा पर्छ होइन? भगवान्लाई तलबाट सुल्टा पर्छ। हामीले देख्दा मात्रै उल्टा चढाएको जस्तो लाग्छ, तर भगवान्लाई यसरी घोप्टो चढाउँदा सुल्टा चढाइन्छ, भगवान्लाई सुल्टा लाग्छ। त्यही भएर घोप्टो चढाउनु भनेको। बोले भक्तवत्सल भगवानको। यो बेलको वृक्षमा सबैको वास हुन्छ यहाँ हो। 12 आदित्य, 8 वसु अनि 11 रुद्र, 2 जना अश्विनी कुमारको वास हुन्छ यहाँ बेलको वृक्षमा, पत्तामा। त्यही भएर भगवानको लगेर चढाउँदा यी देवताले पनि हामीलाई आशीर्वाद दिन्छन्, अरे हे मानव, आज हामी त्यत्तिकै बसिरहेका थियौँ, तिमीले लगेर भगवानको छेउमा राख्यौ हामीलाई, त्यही भएर तिमीलाई आशीर्वाद दिन्छु भनेर ती देवताले पनि हामीलाई आशीर्वाद दिन्छन्। बेलको पत्ताको महिमा यस्तो छ। तर जहिले तहिले चप्पल लगाएर, जुत्ता लगाएर जहिले तहिले टिप्नु हुँदैन। राखेपछि कहिले पनि डाला भाँच्नु हुँदैन। जति माया, जति प्रेम, त्यति भगवान्ले कृपा गर्नुहुन्छ हामीलाई। भगवान् त हो प्रेमको भोको हुनुहुन्छ नि त भगवान् त, होइन? बोले आनन्द गन्ध भगवानको, श्रीहरि भगवानको। बोले आनन्द कन्द भगवानको। जसको शरीरबाट दुर्गन्धहरू आउँदछ, कतिजनाको त्यस्तो हुन्छ, एकदम छेउमा पनि बस्न सकिँदैन, हुने चाहिँ नअनुहार आउँछ। एकपल्ट राधे राधे भनिदिनु। जाडो महिनामा त झन् 3 महिना नुहाउँदैनन्, होइन? मान्छे त नित्य नुहाउनुपर्छ, बिहान स्नान गरेकै हुनुपर्छ, सफा भएर बस्नुपर्दछ। जसको शरीरबाट दुर्गन्धहरू आउँछन् भने यिनीहरूले नित्य बेलको पत्ता खानु अरे क्या। खाइराख्यो भने त्यो शरीरबाट सुगन्ध आउन थाल्छ अरे। अब त्यो दुर्गन्धहरू हटेर सुगन्धहरू आउँछ, त्यति राम्रो कुरा। तर विचार गरेर मात्रै, हाई प्रेसर र लो प्रेसर त्यो के के छ भने चाहिँ नखानु नि, फेरि ढलेर त्यतैतिर फेरि बेलको वृक्षतिर टालिरहेको होला। बोले भक्तवत्सल भगवानको। पुरा विचार गरेर मात्रै खानुपर्छ। आनन्दकन्द भगवानको। यहाँ ऋषिहरू भन्छन्, सुत सुत महाभाग व्यास शिष्य नमोस्तुते, तदेवा व्यासतो ब्रूहि भस्म महात्म्यमुत्तमम्। हे गुरुदेव, हजुरबाट हामीले यो बेलको वृक्षको महिमालाई पनि सुन्यौँ, अब हामी हजुरले भस्मको विषयलाई पनि सुनाइदिनुहोस् भनेर निवेदन गर्छन्। अब हामी एउटा भजन गाएर अगाडिका प्रसङ्गमा प्रवेश गर्नेछौँ। बोले भक्तवत्सल भगवानको।
बोले शङ्कर भगवानको। यसो जिउहरू दुखेको छ भने चाहिँ उठेर ठुम्का मार्नु ल। जटामा चन्द्रमा छलमल कम्बरमा छाला, नागमाला लगाउने शङ्कर भगवान। बोले शङ्कर भगवानको। जटामा चन्द्रमा झलमल कम्बरमा छाला, जटामा चन्द्रमा झलमल कम्बरमा छाला, नागमाला लगाउने शङ्कर भगवान, नागमाला लगाउने शङ्कर भगवान। ए नि लै लै हो नि लै लै, ए नि लै लै हो, ए नि लै लै हो नि लै लै, ए नि लै लै हो, नागमाला लगाउने शङ्कर भगवान, नागमाला
लगाउने शङ्कर भगवान।
शम्भो ताली कम्भो। उहाँ दिदीले ठिक पार्नुभयो, अगाडिको दिदीले। पार्वती साथमा लैलै गणेशजी काखमा, पार्वती
साथमा लैलै गणेशजी
काखमा, नटराजको नाच नचाउने शङ्कर भगवान, नटराजको नाच नचाउने
शङ्कर भगवान।
ए नि लै लै हो नि लै लै, ए नि लै लै हो,
ए नि लै लै हो नि लै लै, ए नि लै लै हो,
नागमाला लगाउने शङ्कर भगवान,
नागमाला लगाउने शङ्कर भगवान।
शम्भो
जय हो, जय हो।
जय हो। भक्तको रक्षाको लागि कष्ट नै सह्यो, भक्तको रक्षाको लागि
कष्ट नै भयो,
विषलाल पिउने शङ्कर भगवान, विषलाल
पिउने शङ्कर भगवान।
ए नि लै लै हो नि लै लै, ए नि लै लै हो,
ए नि लै लै हो नि लै लै, ए नि लै लै हो,
नागमाला लगाउने शङ्कर भगवान,
नागमाला लगाउने शङ्कर भगवान।
जटामा चन्द्रमा झलमल कम्बरमा छाला, जटामा
चन्द्रमा झलमल कम्बरमा छाला,
नागमाला लगाउने शङ्कर भगवान,
नागमाला लगाउने शङ्कर भगवान,
नागमाला
लगाउने शङ्कर भगवान, नगमाला लगाउने शंकर भगवान, नगमाला लगाउने शंकर भगवान।
जय हो।
नगमाला लगाउने शंकर भगवान,
हर हर महादेव
लगाउने शंकर भगवान,
शम्भो।
शंकर भगवान।
बोले शंकर भगवान को श्री हरि भगवान को।
जय जय हो।
हामी बेलको वृक्षको महिमालाई हामीले सुन्यौँ भने यहाँ अब सूतजीलाई भन्छन् ती ऋषिहरूले, मलाई पनि भन्नु नि, बोले भक्तवत्सल भगवानको। खासा खुसु गर्नु हुँदैन, खासा खुसु गर्नु हुँदैन, खासा खुसु
गर्नु हुँदैन, खासा खुसु गर्नु हुँदैन।
साइली माइली अन्तरी कान्छी भन्नै हुँदैन। सबले साइली माइली अन्तरी कान्छी भन्नै हुँदैन। बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न हुँदैन, बोल्न
हुँदैन।
कथा सुन्न बसेपछि बोल्न हुँदैन,
कथा सुन्न बसेपछि बोल्न हुँदैन।
बोले भक्तवत्सल भगवानको यहाँ ऋषिहरू भन्दछन्, प्रश्न गर्छन्, सुत सुत महाभाग व्यास शिष्य नमोस्तुते, तदेव व्यासतो ब्रूहि भस्म महात्म्यमुत्तमम्।
जय जय। जय।
हे गुरुदेव, अब हामीलाई हजुरले भस्मको विषयलाई पनि सुनाइदिनुहोस्। हजुरबाट हामीले धेरै कथा सुन्यौँ, अब भस्मको विषयलाई पनि सुन्ने इच्छा छ भन्ने पश्चात उहाँ आमाले यतै खुट्टा फर्काउनु भएको रहेछ। Thank you. बोले भक्तवत्सल भगवानको। त यहाँ भन्नुहुन्छ, हजुरले मलाई भस्मको विषयलाई सुनाउनु भयो, हजुरले अरू धेरै कथा सुनाउनु भयो, अब भस्मको विषयलाई सुन्ने इच्छा छ गुरुदेव, हामीलाई त्यो भस्मको विषय सुनाइदिनुहोस्। अनि त्रिपुण्डको विषयलाई पनि सुनाइदिनुहोस्। भगवान शङ्करले शरीरमा के घस्नुहुन्छ भन्नुहोस् त, अझै जोडले भन्नुहोस् त। भस्म लगाउनुहुन्छ नि, होइन? हो, त्यही भस्मको विषयलाई पनि बताइदिनुहोस्। अनि यहाँ त्रिपुण्डको विषयलाई पनि बताइदिनुहोस् भन्न लाग्नुभयो। त सुतजी प्रसन्न भएर अगाडिका प्रसङ्गहरू बताउन लाग्नुभयो। के भन्नुभयो यहाँ भन्नुहुन्छ, शैवं नामं यथा गङ्गा विभूति यमुना माता रुद्राक्षं विधिजा प्रोक्ता सर्वपाप विनाशिनी। शैवं नाम यथा गङ्गा विभूतिर्मुना माता रुद्राक्षं विजिता प्रोक्ता सर्वपाप विनाशिनी। जसले भस्मको महिमालाई सुन्दछ, रुद्राक्षको महिमालाई सुन्दछ, त्रिपुण्डको महिमालाई सुन्दछ, यिनीहरूको सम्पूर्ण पापहरू पनि नष्ट भएर जान्छन्। त्यसकारण पहिला भस्मको विषयलाई बताउँछु भन्न लाग्नुभयो। भस्म, भगवानले यो शरीरमा भस्म किन लगाउनु भएको छ भन्दा, जति पनि भगवानले यो शरीरमा भस्म लगाउनु भएको छ, त्यो भस्म के हो त गुरुदेव, हामीलाई पनि बताइदिनुहोस् भन्दा यहाँ बताउन लाग्नुभयो, जब मानिसको मृत्यु हुन्छ, एकपल्ट हर हर महादेव, अझै जोडले, जब मानिसको मृत्यु हुन्छ त्यो समय मानिसहरू घरबाट लास निकालेर बाटो लाग्छन्। कहाँ जान्छन्? सबैजना जान्छन्। त्यो मलामी भएर सबैजना गइरहेको हुन्छन्। त्यही समयमा भगवानले पनि माथिबाट हेर्नुहुन्छ र विचार गर्नुहुन्छ। त्यतिखेर मानिसले के भनिरहेका हुन्छन् भने राम नाम सत्य हे भन्छन् होइन? राम नाम भन्नु नि, राम नाम, राम नाम मार्लान् नि अहिले। बोले आनन्द कन्द भगवानको हो। हामीलाई चाहिँ त्यो डर लाग्छ, त्यो राम नाम सत्य चाहिँ मान्छे मर्दा मात्र भन्नुपर्छ कि भन्ने यहाँ हालिदिएको छ। तर कति राम्रो होइन, राम नाम सत्य भनेको रामको नाम त सत्य छ भनेको हो नि त। जहिले भन्दा हुन्छ, छोरीको विवाह गर्न आँट्नुभयो, राम नाम सत्य भनिदिनु, रामको नाम सत्य हो भनेको हो नि त। नयाँ घरमा सर्ने बेला भयो, राम नाम सत्य भन्नु, सत्य घरभित्र बस्नु राम्रो हुन्छ। तर हामीलाई चाहिँ के लगाइदिएको छ भने यो लास निकालेपछि मात्रै भन्नुपर्छ भन्ने हामीलाई लगाइदिएको छ यो दिमागमा। तर राम नाम सत्य भनेको त अत्यन्त राम्रो भनेको, रामको नाम मात्र सत्य छ यो संसारमा। जब मानिसको मृत्यु हुन्छ, लर्को मानिसको छुट्यो पर कतै, एकमात्र शङ्खै छुट्यो, हाहाकारसँगै नजिक सुनियो, श्री राम नाम सत्य हो। त्यतिखेर सुनिन्छ, मानिसहरू शङ्ख बजाउँदै बजाउँदै लास बोकेका हुन्छन् अनि राम नाम सत्य हे, राम नाम सत्य भन्दै जब लास लान्छन्, त्यति नै खेर भगवान शङ्करले विचार गर्नुहुन्छ, कैलाशबाट हेर्नुहुन्छ, अरे जुन रामलाई म नित्य ध्यान गर्थेँ, जुन रामको सम्झना गर्थेँ, जुन रामलाई मैले हृदयमा राखेको थिएँ, त्यो राम नामको सत्य नाम त यो मलामीले भन्दैछ। भनेपछि आजसम्म त्यो नाम मैले देखेको छुइनँ, खोज्नु पर्यो कहाँ रहेछ भन्ने विचार गरेर भगवान शङ्कर पनि त्यही मलामीको बिचमा आएर पस्नुहुन्छ। त्यही भएर कहीँ लास देखियो भने एकछिन भए पनि पर्खिएर त्यो लासलाई प्रणाम गर्नु भन्छ। कहीँ जाँदैछौँ बाटोमा लास देखियो भने शुभ साइद भनेर जान्नु अरे। एकपल्ट हर हर महादेव भनिदिनु, जय श्री राम भनिदिनु। एकछिन भए पनि रोकेर, गाडीमा छौँ भने पनि गाडी रोकेर भए पनि त्यो लासलाई प्रणाम गरिदिनु। बाइकमा छौँ, स्कुटीमा छौँ, साइकलमा छौँ भने पनि एकछिन भए पनि रोकेर प्रणाम गरिदिनु भन्छ। बोले भक्त वत्सल भगवानको। मलामी, पहिला चाहिँ म लाने भनेको थियो होला कि, त्यही भएर मलामी भयो कि मरेकोलाई म पो लानु पर्यो भनेर म लाने भनेको थियो कि। बोले भक्त वत्सल भगवानको हो। त्यही बिचमा
अर्थीका दलमा मिली शिव पनि पुग्दा भए घाटमा, आगो तन्की गयो र लास छिनमै मिल्दो भयो राखमा।
जसले राम नाम सत्य हे, राम नाम सत्य भन्दै भन्दै जाँदै थिए, भगवान शङ्कर पनि त्यही बिचमा पसेर जानुहुँदै थियो, जानुहुँदै थियो। भगवानले खोज्नु हुँदै थियो, रामको नाम सत्य कहाँ छ विचार गर्नु हुँदै थियो, हेर्नु हुँदै थियो, देख्नु भएन। तर ती मानिसहरूले के गरे त, गएर लासलाई राखे, यसो डढाए होइन। पहिला के डढाउँछन् भन्नुहोस् त? पहिला कहाँ आगो लगाउँछन्?
कहाँ लगाउँछन्? मुखमा, होइन? के कहाँ लाउँछन्? मुखमा। किन लगाएको? नारायण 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 बो, नारायण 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 बो। जसले नारायण बोल्दैन अगुल्टोले पोल। जीवनभर कहिले नाम जपेन, जप्दा पनि रिसरी जप्यो, जप्दा समय पाउँदा पनि हतारमा जपी छैन यो मुखले। ला तँलाई यही मुख डढाइदिन्छु भनेर पहिला मुख डढाउँछ। हो, त्यही भएर भगवान शङ्करले विचार गर्नुहुन्छ, मेरो राम नाम सत्य भन्दै थिए, अघि त कहाँ गए? छैनन्। अब डढाए, डढाइसके। भगवानले विचार गर्नुभयो त्यो राम नाम सत्य कहाँ छ? राम नाम सत्य भन्दै खोजिराख्नु भएको छ। छोडी घाट अरू मलामी जति हुन् घरतर्फ नै मोडिए, घरबारै नहुने उनै शिव भने एक्लै त्यहाँ छोडिए। भगवान शङ्करको त न घर छ न द्वार छ, केही पनि छैन। विचार गर्नुभयो, अघिसम्म राम नाम सत्य भन्दै गरेको मानिस यहाँसम्म ल्याएर डढाए, जब फर्के चुप्पो लागेर जाँदैछन्। अघि त भन्दै थिए राम नाम सत्य भनेपछि यहीँ छोडेर गए त्यो सत्य नाम, यहीँ छ त्यो सत्य नाम। फिर्दामा किन राम नाम नभनी सारा मलामी गए, घाटैमा बसी एक्लै शिव अने सोचेर मनमा रहे। फिर्दामा अघि आउँदा जसले राम नाम सत्य भन्दै थियो अहिले नभनी जाँदैछन् भनेपछि पक्का पनि त्यो रामको नाम सत्य यहीँ छ भनेर त्यो खरानीहरू अब भगवान्ले निकाल्न थाल्नुभयो, खोज्न थाल्नुभयो, त्यो खरानीहरू पल्टाउन थाल्नुभयो। आउँदा अघि भन्दथे सबजना श्रीराम नाम सत्य हो, फिर्दा त नभनी गए किन अहो, त्यो नाम कहाँ गयो। जसको ओठबाट निस्किएको त्यो राम नाम सत्य भन्दै थियो अहिले चुप्पो लागेर गएका छन्। कहाँ गयो कहाँ गयो भन्दै भगवान शङ्करले खोज्नु हुँदैछ। थुप्रो जो छ यहाँ खरानी जसमा पक्कै यही राम छ, पक्का यही राम छ, यसलाई म झिकेर लान्छु यही नै छोडेर के काम छ। हो, यो खरानी पो रहेछ त अन्तिमको सत्य त, अरू त सबै झुट्टो रहेछ, अरू त सबै फर्के, अलिक पर पुगिसके, खरानी मात्र सत्य रहेछ। बोले भक्तवत्सल भगवानको। यस्तो निश्चयमा पुगेर शिवले त्यसकै पारी मोहमा सारा भस्म उठाउँदै दलिलिए आफ्ना सबै देहमा। हो, त्यही लास डढाएको त्यो खरानी त्यो भस्म भन्दै यो रामको नाम सत्य हो भन्दै भगवान्ले त्यो भस्म शरीरमा धारण गर्नुहुन्छ, लगाउनुहुन्छ। हो, हाम्रो पनि नियम के रहेछ भन्दा, हाम्रो पनि नियम के रहेछ भन्दा नि, मलामी जाने व्यक्तिले त्यहाँको अलिकति टिका लगाएर आउनु पर्ने पो रहेछ। त्यो डढाएको ठाउँको अलिकति भए पनि खरानी निधारमा लगाएर पो आउनुपर्ने रहेछ। तर हामीले नजानेर मट्टी दिने भनेर चाहिँ के के फ्याँकिराखेर आउँछौँ नि, होइन? एकपल्ट हर हर महादेव भनिदिनु, अब ठिकै पनि हो, सुलसाल गरेको त्यो खरानी लाएर आउनु त डर आउँछ नि त फेरि, अब भरे आउँछ कि भनेर, होइन, डरले हो। त्यही भएर चाहिँ होस् लाउँदिनँ, बरु तिमी आफै लैजाऊ भनेर फ्याँकिराखेर आएको हो नि त। बोले आनन्द कन्द भगवानको। त्यही हो सत्यनाम। भगवान्ले विचार गर्नुभयो, अहिलेसम्म राम नाम सत्य भन्दै थियो, पर गएर चिउरा खाएर बिर्स्यो, सायद भन्थ्यो पनि होला आलुदममा भुलियो होला, भन्थ्यो पनि होला चिउरामा भुलियो।
अघिसम्म कुरा गरेको हेर, जिन्दगी केही होइन रहेछ। हिजोसँगै खेलेको हो, अस्ति मात्रै काइलाको बिहेमा दुईजना सँगै बसेको, ए रोटी कम्ता मिठो छैन भन्दै थियो अस्ति काइलाको बिहेमा। हो, आज छैन मेरो साथमा, यो जिन्दगी केही पनि होइन रहेछ भनेर हरेस खाएको व्यक्ति पर आएर चिउरा खाएपछि बिर्सिन्छ उसले सबै कुरा। हुन त के भन्छ भने नि, त्यो दिन त केही नखानु, त्यो मलामीको नाममा एक छाक बार दिनु पो भन्छ त। तर अहिले त के बार्थ्यो। बोले भक्तवत्सल भगवानको, श्रीहरि भगवानको हो। यो भस्मको विषयलाई बताउनु भयो। शैव नाम यथा गङ्गा विभूतिर्मुनमता रुद्राक्षं विधिजा प्रोक्ता सर्वपाप विनाशिनी। भगवान शिवको नाम गङ्गा हो, गङ्गाधर भन्छौँ हामी। भस्म यमुना हुन् र रुद्राक्ष सरस्वती हो। जसले शरीरमा रुद्राक्ष, भस्म र मुखमा शिव नाम छ जसको मुखमा, उसलाई देख्दा साक्षात् त्रिवेणीमा स्नान गरेको फल पाइन्छ अरे। एकपल्ट हर हर महादेव भनिदिनु त। त्यही भएर आफूले पनि भरिसके त्रिपुण्ड लगाउनुको भन्छ त। त्रिपुण्ड लगाएर जहाँ भगवान शिवको पूजा हुन्छ त्यहाँ त्रिपुण्ड लगाइकन मात्रै पूजा गर्नुपर्छ, नभए त्यो पूजा गरेको फल पाइँदैन। जहाँ भगवान शिवको पूजा हुन्छ रुद्राक्षको माला लगाएको हुनुपर्छ, नभए त्यो फल पुरा हुँदैन पूजा गरेको। जहाँ शिवको पूजा हुन्छ भस्म लगाएको हुनुपर्छ, नत्र त्यो गरेको पूजा निष्फल हुन्छ। एकपल्ट हर हर महादेव। के भनिएको छ भने नि, बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया पूजितोपि महादेव न स तस्य फलप्रदा। बिना भस्म त्रिपुण्डेन बिना रुद्राक्षमालया पूजितोपि महादेव न स्यात् तस्य फलप्रदा। बिना भस्म, भस्म नलाइकन, बिना रुद्राक्ष, रुद्राक्षको माला नलगाइकन, बिना त्रिपुण्डेन, त्रिपुण्ड पनि नलगाइकन, यदि यो तिनवटा चिजमा एउटा पनि नलगाइकन भगवान शिवको शिवलिङ्गमा जल चढाएको पनि त्यो फल हामीले पाउँदैनौँ अरे। त्यही भएर अब अहिले त्यही लामो त्रिपुण्ड लगाएर हिँड्न त लाज लाग्छ होला होइन? एकपल्ट हर हर महादेव भनिदिनु। अरूले, अरू धर्मकोले त्यत्रो लकेट लाएर हिँड्छ, लाज लाग्दैन उनीहरूलाई? उनीहरूले आफ्नो टोपी लगाएर हिँड्छ, उनीहरूलाई लाज लाग्दैन। हामीलाई चाहिँ टिक्का लाउन पनि अपुइ बजार गएको कहाँ लाउँछु हौ टिका म? हर हर महादेव। त्यसले ऊर्जा पाउँछ, त्यसले शक्ति पाउँछ त्यो टिका लगायौँ भने। हो, यो तिनवटा चिजमा एउटा पनि नलगाइकन यदि पूजा गरिन्छ भने त्यो पूजा गरेको फल पाउँदैनौँ हामीले। त्रिपुण्ड अब ठिकै छ, त्यस्तो भयो, लाज लाग्छ अरे। स्नान गरिसकेर पुस पास गरेर पानीकै भए पनि यसरी त्रिपुण्ड लगाउनुपर्छ है त। हुन्छ? टाउको हल्लाउनु नि। त्रिपुण्ड हामीले लगाएको हुनुपर्छ। हे गुरुदेव, यो त्रिपुण्डमा के छ त त्यस्तो प्रश्न गर्नुहुन्छ? यो त्रिपुण्डमा के हुन्छ भन्दा एउटा, दुईटा अनि तिनटा रेखा हुन्छ त्रिपुण्डमा, हो होइन? त्यसो गरेर हेर्नु नि देखिहाल्छ त।
निधार खुम्चाउनु त देखिहाल्छ त्रिपुण्ड। हामी त मेड इन सिप हो नि त, उहीँबाट थप्पा दिएर पठाएको छ। हो, के अरे हामी मेड इन सिप, उहीँबाट ल यही है भनेर पठाएको छ माथि नै भनेर। त्यही भएर एउटा रेखामा 9 जना देवताको वास हुन्छ, अर्को रेखामा 9 जना देवताको वास हुन्छ, अर्को रेखामा 9 जना, 9 3 27, टेबल आउँछ नि होइन, 9 3 27, 27 भनेको कति? 2 र 7 27, यसलाई जोड्दा कति हुन्छ? 2 र 7 जोड्दा कति हुन्छ? 9 हुन्छ नि। 2 र 7 जोड्दा, 7 र 2 जोड्दा 9 हुन्छ नि। हो, 9 भनेको पूर्ण अङ्क हो। कति अरे? पूर्ण अङ्क भनिन्छ 9लाई। अब 9को टेबल सुन्नु तपाईँहरू। 9 1 9, 9 2 18, 18 भनेको 1 र 8 जोड्नु 9 नै हुन्छ होइन। 9 2 18, 9 3 27, 2 र 7 जोड्नु 9 नै हुन्छ। 9 4 36, 3 र 6 जोड्नु 9 नै हुन्छ। 9 5 45, 4 र 5 जोड्नु 9 नै हुन्छ। 9 6 54, 5 र 4 जोड्नु 9 नै हुन्छ। यो अर्को एक वर्षसम्म जोड्नु न, टेबल भन्दै जानु एक वर्षसम्म, 9देखि उता हुँदै हुँदैन। हो, त्यही भएर पूर्ण अङ्क मानिएको छ। त्यही भएर त्रिपुण्ड धारण हामीले गरेको हुनुपर्छ। बोले भक्तवत्सल भगवानको म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन जन्जाला। म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन जन्जाला। म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन जन्जाला।
हिन्दू धर्म छोड्दिन ज्यान जाला।
सबैले गाउनु ल। म त लाउँछु रुद्राक्ष माला, हिन्दू धर्म छोड्दिन जन्जाला।
म त लाउँछु रुद्राक्ष माला, ज्यान जाला
छोड्दिन जन्जाला। हिन्दू धर्म
छोड्दिन ज्यान जाला।
ओ हिन्दू धर्म
छोड्दिन ज्यान जाला।
भोले भक्तवत्सल भगवानको त्यही भएर भोलिदेखि यहाँ बस्ने भक्तहरूको निधारमा त्रिपुण्ड देख्न पाऊँ है मैले पनि।
जय जय।
ल एकपल्ट हर हर महादेव भनिदिनु। अझै जोडले कि भस्म लगाउनु, सेतै भएर आउनु नि भोलि, छक्कै परोस् न यहाँकोहरू नि, ला के भएछ भनेछ है। भस्म लगाएर शिवजी जस्तो भएर आउनु नि, रुद्राक्षको माला लगाएर होइन, सेतै भस्म लगाएर। अहिले त नयाँ पो गर्नुपर्छ त। कुनै पनि कुरा कहीँ पार्टीमा जानुभयो भने अब रुद्राक्ष लाएर जानु नि, कस्तो हेर्छन् हो। अहिले त सुन लाएर जाँदा हेर्दैन नि त, अब सिटी गोल्ड लाएर आएछ भन्छ। राम्रै सुनै लाएर जाँदा पनि सिटी गोल्ड पो भन्छ त अहिले। हो, नयाँ गर्नुपर्छ कुनै पनि। यत्र तत्र रुद्राक्ष लाएर जानु कि हेरेको हेरे गर्छ। हो, भोले भक्तवत्सल भगवानको रुद्राक्षको महिमालाई अब हामी भोलिको प्रसङ्गमा सुन्नेछौँ। समय भइसकेको छ।